जय जय श्री राधेश्याम। भक्तहरू, यो भिडियोमा मैले यहाँहरूलाई योगिनी एकादशीको दिन सुन्नै पर्ने महात्म्य, महिमा, कथा र पाठ पनि श्रवण गराउँदैछु। योगिनी एकादशी असारको 18 गते मंगलबार जुलाईको 2 तारिक परेको छ। पहिलो भिडियोमा हामीले एकादशीमा के गर्ने के नगर्ने श्रवण गर्यौँ भने यो भिडियोमा हामीले एकादशीको दिन सुन्नै पर्ने पाठ, योगिनी एकादशीको महिमा र महत्त्वको बहुत महत्त्वपूर्ण जानकारी मैले यसमा दिएको छु। अन्तिमसम्म हेर्नुहोला। र योगिनी एकादशी भनेको मनोकामना पूर्ण गर्ने एकादशी हो। योगिनी एकादशी भनेको भगवानको सिधै कृपा प्रदान गर्ने एकादशी हो। भुल्नै नहुने, छुट्नै नहुने यो पाठ श्रवणको बहुत महिमा छ। संस्कृतका श्लोक छन्, तर यो संस्कृतको अर्थ नबुझे तापनि यहाँहरूले श्रवण गर्नुभयो भने यहाँहरूको मनोभावना, मनोकामना अवश्यमेव पूर्ण हुनेछ। यहाँहरूले दीप टेलिभिजनको माध्यमबाट र साथसाथमा दीप टेलिभिजन नामको युट्युब र ईश्वरकृष्ण महाराज नाम गरेको युट्युबको माध्यमबाट र फेसबुक आदिबाट हामीलाई हेर्दै हुनुहुन्छ। सर्वप्रथम यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। म ईश्वरकृष्ण र यहाँहरूलाई सानो निवेदन गर्न चाहन्छु, अहिलेसम्म पनि हाम्रो युट्युबलाई सब्सक्राइब नगर्नुभएको भए सब्सक्राइब अवश्य गर्नुहोला। अचम्म त कहाँनिर लाग्यो भने हिजो हाम्रो युट्युब व्यवस्थापन मेन्टेन गर्नुहुने हाम्रो विनोद बाबुले भन्दै हुनुहुन्थ्यो, महाराजजी युट्युबमा कथा श्रवण गर्नुहुने 70%ले हेर्नुहुन्छ तर सब्सक्राइब गर्नुभएको छैन, मात्र 25%ले सब्सक्राइब गर्नुभएको छ, 30%ले सब्सक्राइब गर्नुभएको छ भन्ने जस्तो कुरा गर्नुभएको थियो। सब्सक्राइब गर्न पैसा लाग्दैन, त्यस कारणले यहाँहरू सबैले सब्सक्राइब गरेर हाम्रो युट्युबको परिवारमा अवश्यमेव जोडिनुहोला र कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्न नभुल्नुहोला। अब यहाँहरूलाई म योगिनी एकादशीको दिन सुन्नै पर्ने पाठको श्रवण गराउँछु। युधिष्ठिर उवाच ज्येष्ठ शुक्ले निर्जलायां महात्म्यं वै श्रुतं मया अषाढ कृष्ण पक्षे तु किं नाम एकादशी भवेत्। युधिष्ठिरले प्रश्न गर्नुभयो, निर्जला एकादशीको महिमा त सुन्यौँ, अब यो योगिनी एकादशीको नाम के हो अथवा यो एकादशीलाई के भनिन्छ, अषाढ कृष्ण पक्षमा पर्ने एकादशीको नाम के हुन्छ र महिमा के छ बताइबक्स्योस्। कथयस्व प्रसादेन ममाग्रे मधुसूदन। भगवत् श्रीकृष्ण उवाच, भगवान कृष्णले भन्नुभयो, व्रतानाम उत्तमं राजन कथयामि तवाग्रतः सर्वपापक्षयकरं भुक्तिमुक्तिप्रदायकम् अषाढस्यासिते पक्षे योगिनी मतः। यो एकादशी व्रत बस्नाले भुक्ति मुक्ति सारा मनोकामना पूर्ण हुन्छ र असारको यो एकादशीले सारा इच्छा पुरा गर्छ र नाम चाहिँ योगिनी रहन्छ भनेर भन्नुभयो। एकादशी नृपश्रेष्ठ महापातकनाशिनी संसारार्णवमग्नानां पोतरूपा सनातनी जगत्त्रये सारभूता योगिनीति नराधिप कथयामि कथं तस्याः पौराणीं पापहारिणीम् अलकाधिपतिर्नाम्ना कुबेरः शिवपूजकः यस्यासीत् पुष्पवउको हेममालीति नामतः। एउटा कथा पनि म तिमीलाई बताउँछु, जुन कथाले गर्दा, जुन कथा श्रवण गर्नाले तिम्रो मनोभावना पूर्ण हुन्छ र पापहरू पखालिन्छन्। र अलकापुरीमा कुबेर नाम गरेका राजा थिए, उनलाई सेवा गर्ने जुन दास थिए उनको विषयमा यहाँ बताइयो। धिपतिर्नाम्ना कुबेरः शिवपूजक तस्यासीत् पुष्प बउको हेममाली नामतः। पुष्प व्यवस्थापन गर्ने हेम नाम गरेको माली थिए। उनकी पत्नीको नाम थियो सुरूपा। तस्य पत्नी सुरूपा च विशालाक्षिति नामतः। सदस्यांशनीय संयुक्त कामपाशवसां वशं गतः। मानसात् पुष्प निचय मानि ह्यस्वगृहे स्थितः। पत्नी प्रेम समायुक्तो न कुबेरालयं गतः। कुबेरो देव सदने करोति शिवपूजनं। मध्याह्न समये राजन् पुष्पाणेन समीक्षते। हेमाली स्वभवने रमते हि तया सह। यक्षराट् प्रत्युवाचाहथ कालातिक्रम कोऽपि कस्मान्नायाति भो यक्ष हेमाली दुरात्मवान्। निश्चय क्रियतामस्य प्रत्युवाच पुनः पुनः। यक्षाऊचु वनिताकामुको गेहे रमते स्वच्छा नृपते संवाक्यं समाकर्णं कुबेरकोपपूरितः। आह्वयामास तं तूर्णं बटुकं हेममालिनं ज्ञात्वा मालात्वयं सोऽपि भयव्याकुललोचनः। आजगाम नमस्कृत्य कुबेरस्याग्रतः स्थितः। तं दृष्ट्वा धनदः क्रुद्धः कोपसंरक्तलोचनः। प्रत्युवाच स्वपादिष्टः कोपद्विस्फुरितादरः। धनद उवाच रे पापदुष्टदुर्वृत्तः कृतवान् देवहेलनम्।
अतो हवस्व स्वेत्रयुक्तो वियुक्त कान्तया सदा त अस्मात् स्थानात् पद्वस्तु गच्छ स्थानमथाधमम् इत्युक्ते वचनेन तस्मात् स्थानात् पपातसः मा दुःखाभिभूतश्च कुष्ठपीडितविग्रहः न वै त्वयं न भक्षं च वने रौद्रं प्रवत्यसौ न सुखं दिवसेतस्य न निद्रां लभते निशि। कुबेरलाई जब समयमा फूल प्रदान उनले गर्नन्, आफ्नो पत्नीसँग रमण गर्न थालेछन्, शिवजीको पूजामा जब विघ्न भयो अनि कुबेरले श्राप दिनुभयो कि तिमी नरलोकमा यानि कि पृथ्वीमा जन्म लिनेछौ, कोढ हुनेछ, रोग लाग्नेछ, तिमी बहुत दुखी हुनेछौ भन्ने यस्तो श्राप दिनुभयो। किनभने शिवको पूजामा विक्षेप भएको हुनाले। हेम नाम गरेको ती माली अब पृथ्वीलोकमा आए, अत्यन्त रोगी भए, कोढग्रस्त भए, पत्नीबाट पनि विमुख भए भन्ने कुरा यहाँ बताइयो। छायायाम पीडित तनुर निधानेत्यन्त पीडितः शिवपूजा प्रभावेण स्मृतितस्य न रूप्यते पातकेनापि भूयोतोपि कर्म पूर्वमनुस्मरन् ब्रह्माणस्ततो गच्छ विमाद्रिं पर्वतोत्तमम्। कोढ भएर रोगी भएर दुःखी अवस्थामा पनि उनले पूर्वजन्मलाई स्मृति गरिरहे, किनभने शिवको पूजा गरेका थिए, शिवको सामिप्यता प्राप्त भएको थियो, शिव कृपाले पूर्वजन्मको स्मृति रहिरह्यो। र उनले अब के गरे त भन्दा तत्रापश्यन् मुनिवरं मार्कण्डेयं तपोनिधं तस्यायुर्विद्यते राजन ब्रह्मणो दिनं सप्तमं। मार्कण्डेय ऋषिसँग भेट भएछ र आफ्ना सारा दुःखहरू उनले बताउँदैछन्। अब आश्रमं स गतस्तस्य ऋषेर् ब्रह्म सदः समं वदन्त चरणौ तस्य दूरतपापकर्मकृत मार्कण्डेयो मुनिवरो दृष्ट्वा तं कुष्ठितं तदा परोपकरणार्थाय समाहूय इदमब्रवीत्। मार्कण्डेय उवाच तस्मात् कुष्ठाविभूतस्त्वं कुतो निन्द्यतरो ह्यसि युक्त्युक्त प्रतिवाचाथ मार्कण्डेयेन धीमता। हिमाल्योवाच तिमी कसरी यसरी कोढ भयौ, कसरी दुःख पायौ, के भयो तिमीलाई, के समस्या भयो भनेर मार्कण्डेय ऋषिले प्रश्न गर्दाखेरि हेम नाम गरेको मालीले भन्छ, यक्षराज्यस्यानुचरो हेममालीति नामत मानसात् पुष्प निचय मानिह प्रत्ययं मुने शिवपूजन वेलायां कुबेराय समर्पये। एकस्मिन् दिवसे कालं लोपश्च विहतो मया पत्नी सौख्य प्रसक्तेन कामं व्याकुलचेतसा तकुर्देन सप्तोहं राजराजेन वै मुने कुष्ठाभिभूत संजातो वियुक्तः कान्तया सह अधुना तव सान्निध्यं प्राप्तोऽस्मि शुभकर्मणा सतां स्वभावश्चरितं परोपकरणक्षमम् इति ज्ञातं मुनिश्रेष्ठ साधि मां च कृतैन सम। आफ्नो सारा वृत्तान्त सुनाए, मैले यस्तो अपराध गरेँ, शिवको पूजनमा मैले विक्षेप गरेँ, त्यस कारणले गर्दा मैले यो श्राप पाएँ मुनिवर भनेर भनेपछि मार्कण्डेय ऋषिले भन्नुभयो, मार्कण्डेय उवाच त्वया तत् सत्यमिह प्रोक्तं नासक्तं वाचतं यथा अतो व्रतोपदेशं ते करिष्यामि शुभव्रतम्। आषाढकृष्णपक्षे त्वं योगिनी व्रतमाचर तस्य व्रतस्य पुण्येन कुष्ठा त्वं मुच्यते ध्रुवम् इति वाक्यं मुने श्रुत्वा दण्डपतितो भुवि उत्थापितस्य मुनीनां भुवातीव हर्षितः। मार्कण्डेयोपदेशेन कृतं तेन व्रतोत्तमं तद्व्रतस्य प्रभावेण देवरूपो बभूवसः। संयोगं कान्तया लेभे भोजे सौख्यमुत्तमम्। ईदृग्विधं नृपश्रेष्ठ कृतं योगिनी व्रतम् 88 सहस्राणि द्विजान् भोजयते तु तत्फलं समवाप्नोति योगिनी व्रत कृन्नरः। महापापप्रशमनी महापुण्यप्रदा फलप्रदा शुचौ कृष्णोकादशी ते कथिता योगिनी नृप। इति श्री ब्रह्मवैवर्ते आषाढ कृष्ण एकादशी महात्म्यं योगिनी कथा समाप्तम्। ब्रह्मवैवर्त पुराणबाट लिएको यो अषाढको एकादशी, कृष्ण पक्षको एकादशी, योगिनी एकादशीको व्रत पूर्ण हुन्छ। ऋषि मार्कण्डेयले के भन्नुभयो भने योगिनी एकादशी व्रत बस्नु सारा कोढ रोग निको हुन्छ र भगवत धाम प्राप्त हुन्छ भन्ने कुरा भनेपछि हेम नाम गरेको मालीले एकादशी व्रत बसे। यही एकादशी अषाढ कृष्ण पक्षमा आउने एकादशीको व्रत बस्नाले उनको सारा मनोकामना पूर्ण भयो र भगवत धाम प्राप्त भयो भन्ने कुरा यहाँ बताइयो। प्रिय भक्तहरू, हामीले यो भिडियोमा एकादशी योगिनी एकादशीको दिन सुन्नै पर्ने पाठ श्रवण गर्यौँ। यहाँहरू सबैलाई निवेदन छ, यहाँहरू सबैले सेयर गर्नुहोला ताकि धेरै मान्छेहरूलाई यो भिडियो पुगोस्। यहाँहरूको एक सेयरले पनि धेरै धेरै मान्छेहरूले यो पाठ सुन्न पाउँछन् र त्यो पुण्य यहाँहरूलाई प्राप्त हुन्छ, यहाँहरूको मनोकामना पूर्ण हुन्छ। त सबैले एक एक सेयर गर्नुहोला, भिडियोलाई लाइक पनि गर्नुहोला, कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला र अहिलेसम्म पनि युट्युबलाई सब्सक्राइब गर्नुभएको छैन भने युट्युबलाई सब्सक्राइब पनि अवश्यमेव गर्नुहोला। जय श्री राधे श्याम।